नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। विद्यादेवी भण्डारी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति निर्वाचित भएकी छिन्। बुधबार व्यवस्थापिका संसदमा भएको निर्वाचनमा 327 मत ल्याएर भण्डारी नेपालको पहिलो महिला राष्ट्रप्रमुख भएकी हुन्। भण्डारीले नेपाली कंग्रेसका उम्मेद्वार कुलबहादुर गुरुङलाई पराजित गरेकी हुन्। गुरुङका पक्षमा जम्मा 214 मत खसेको थियो। संसद बैठकमा सभामुख ओनसरी घर्तीले राष्ट्रपति निर्वाचनको यो नतिजा घोषणा गरेकी हुन्। संसदमा कायम 597 सदस्य मध्ये 549 मत खसेकामा 541 मत सदर र 8 मत बदर भएको थियो। र बधाई प्रथम महिला राष्ट्रप्रमुख विद्यादेवी भण्डारीलाई।
नेकपा एमालेकी उपाध्यक्ष विद्यादेवी भण्डारी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा बहुमतले विजयी भएकी छिन्। उनले खसेको मतको 327 मत पाइन् भने उनका प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार कुलबहादुर गुरुङले 214 मत पाए। बुधबार राष्ट्रपति चयनका लागि भएको निर्वाचनमा 597 मध्ये 549 मत खसेको थियो। संविधान सभा भवनमा बुधबार बिहान 11 बजेदेखि अपराह्न 2 बजेसम्म मतदान भएकामा 48 जना सांसद अनुपस्थित थिए भने 8 मत बदर भएको थियो। 5 बजे बोलाइएको संसदको बैठकमा सभामुख ओनसरी घर्तीले भण्डारीलाई राष्ट्रपतिमा निर्वाचित भएको घोषणा गरेकी थिइन् र सफलताको शुभकामना समेत दिएकी थिइन्।
मत संख्या 549, कुल बदर मत संख्या 8, कुल सदर मत संख्या 541 रहेको छ। राष्ट्रपतिका उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत परिणाम मध्ये मान्य श्री कुलबहादुर गुरुङले 214 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मान्य श्री विद्यादेवी भण्डारीले 327 मत प्राप्त गर्नुभएको छ। माननीय सदस्यहरू, माथि उल्लेखित निर्वाचन परिणामको विवरणबाट राष्ट्रपति पदका उम्मेद्वारहरू मध्ये श्री विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 297 को उपधारा 3 बमोजिम प्राप्त गर्नुपर्ने व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सदस्य संख्या 597 को बहुमत अर्थात् 327 मत प्राप्त गर्नुभएकोले नेपालको राष्ट्रपति पदमा मान्य श्री विद्यादेवी भण्डारी विजयी हुनुभएको मत परिणामबाट देखिन आएको हुँदा व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 37 को उपदफा 1 बमोजिम मान्य श्री विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। नेपालको राष्ट्रपति पदमा निर्वाचित श्री विद्यादेवी भण्डारीलाई व्यवस्थापिका संसदका सम्पूर्ण माननीय सदस्यहरू एवं मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु र उहाँको सफल कार्यकालको कामना समेत गर्दछु।
नयाँ संविधानको धारा 297 को उपधारा 3 बमोजिम उनी नयाँ राष्ट्रपतिमा निर्वाचित भएकी हुन्। भण्डारी एमाले सहितको सत्ता गठबन्धनको साझा उम्मेद्वार बनेकी थिइन्। उनको प्रस्तावकमा ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र समर्थकमा राप्रपा नेपालका अध्यक्ष कमल थापा, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छदार लगायतले समर्थन गरेका थिए। ए माओवादी सहित सत्ता गठबन्धनमा सहभागी सबै दलको सहमतिमा उम्मेदवारी तय गरिएको हो भने आन्दोलनमा रहेका मधेसी मोर्चाले मतदान बहिष्कार गर्ने निर्णय गरेकाले भण्डारीको जित सुनिश्चित भएको थियो। भण्डारीलाई नेपालको पहिलो महिला राष्ट्रपति बन्ने अवसर समेत मिलेको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि उनले संविधान कार्यान्वयनमा दृढतापूर्वक लाग्ने प्रतिक्रिया दिएकी छिन्।
सबै नेपालीहरूको विजयको रूपमा मैले लिएको छु र यो संविधान लागू हुने क्रम जारी रहनेछ। अब यो संविधानले
निर्वाचनका क्रममा ए माओवादी सांसदद्वय सुरेन्द्र प्रसाद जैसवाल र भक्ति प्रसाद पाण्डे अनुपस्थित भए भने काङ्ग्रेसका सांसदद्वय शीला पाण्डे र मधुसाई ठकुरी अनुपस्थित थिए। त्यस्तै राष्ट्रपति निर्वाचन बहिष्कार गरेको सद्भावना पार्टीकी सांसद माधवी रानी शाहले राष्ट्रपति निर्वाचनमा सहभागी हुँदै काङ्ग्रेस उम्मेद्वारलाई मतदान गरेकी थिइन्। राष्ट्रपति निर्वाचनको परिणामपछि प्रतिक्रिया दिँदै नेताहरूले अझै मुलुकमा सहमतीय राजनीतिको खाँचो रहेकाले सबै शक्तिहरू मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
इतिहासमा गणतन्त्रात्मक प्रणाली अन्तर्गत पहिलो राष्ट्रपति हुनुभएको थियो र अहिले दोस्रो राष्ट्रपति महिलाबाट हुनुभएको। यसले नेपाली महिलाहरू अगाडि बढ्ने सन्दर्भ, नेपाली महिलाहरूको सशक्तिकरण, सबलीकरण, सामाजिकीकरण र राजनीतिमा, नीति निर्माणमा, शासनमा सहभागिताको अवस्थालाई केही दिन अगाडि मात्रै भएको सभामुखको निर्वाचनमा सभामुखको विजयले र आज राष्ट्रपति जस्तो देशको प्रमुख पदमा महिला निर्वाचित हुनुभएकोले त्यसले नेपाली समाजको राजनीतिक विकास क्रमलाई प्रतिबिम्बित पनि गरेको छ र यो घटनाक्रम स्वाभाविक रूपमा
त्यो मेरो एलइडीमा उयो छियो भएको छ।
संविधान कार्यान्वयनको सन्दर्भमा एउटा महत्त्वपूर्ण पाइला हो।
यो अत्यन्त एउटा खुसीको कुरा हो, गौरवको कुरा हो। उहाँको सफलताको कामना गर्दछु र साथै हामीले डेमोक्रेटिक नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, यसलाई अत्यन्त नै स्पोर्ट्सम्यान स्पिरिटको रूपमा लिएको छ र डेमोक्रेसीको अर्को पक्ष सहमति, फेरि सहमतिभन्दा डिसेन्सन पनि हुन्छ भन्ने कुराको स्थापित गर्नु पनि खोजेका हौँ हामीले। र मलाई विश्वास छ अब यो राष्ट्रपतिको चुनाव, अब उपराष्ट्रपतिको चुनाव पछि स्थिति र उहाँहरूको माथि जुन जिम्मेदारी आएको छ, राष्ट्रपतिले निष्पक्ष रूपले सबैलाई समान रूपले हेर्नुहुनेछ र त्यति यिनै कुराहरू भन्दै म तपाईँहरूसँग उहाँको कार्यकाल सफलताको साथ सक्नु।
नेपालमा संविधान सभाबाट संविधान बनाउने कुरा आफैमा एउटा ऐतिहासिक कार्य थियो। त्यो सफलतापूर्वक सम्पन्न भएपछि त्यसको कार्यान्वयनको प्रक्रिया कसरी अगाडि बढ्ला भन्ने जो सवाल थियो, मलाई लाग्छ आज राष्ट्रपतिको निर्वाचनसम्म आउँदा त्यो ऐतिहासिक रूपले नै कार्यान्वयनको प्रक्रिया पनि सुरु भएको छ र यो संविधान विगतका संविधानभन्दा गुणात्मक रूपले फरक संविधान हो भन्ने कुरा आज राष्ट्रपतिमा एउटा सक्षम महिला उम्मेद्वार विजयी भएको कुराले र अस्ति सभामुखमा पनि महिला उम्मेद्वार विजयी भएको कुराले यो संविधानले अब सबै उत्पीडित वर्ग समुदायलाई समुचित सम्मान र प्रतिनिधित्व गराउँछ भन्ने कुरा सुनिश्चित भएको छ। यस अर्थमा हामी सबैले गर्व गर्न सक्दछौँ कि एउटा नयाँ ऐतिहासिक संविधानको ऐतिहासिक कार्यान्वयनको प्रक्रिया सुरु भएको छ। यद्यपि देशमा अहिले पनि केही समस्याहरू छन्, मधेसमा जुन आन्दोलनको स्थिति छ त्यसलाई सम्बोधन गर्ने बारेमा हामी निकै गम्भीर रूपले अगाडि बढेका छौँ। मधेसको जनता, नेपाली जनता हाम्रै दिदीबहिनी दाजुभाइहरू नै हुन्। उनीहरूलाई समेटेर समस्याको समाधान गरेर एउटा उत्साहको वातावरण बनाउनु र जुन ऐतिहासिक रूपले संविधान कार्यान्वयनको प्रक्रिया समावेशी समानुपातिक मान्यतालाई साँचो अर्थमा स्थापित गरिएको छ, त्यसमा मधेसी दिदीबहिनी दाजुभाइहरूलाई पनि सामेल गर्ने र सिँगै देशलाई उत्साहमा लैजाने र अब समृद्धिको दिशातिर अगाडि बढ्ने हामी सबै नेपालीको अगाडि जिम्मेवारी छ। अहिले हामी कहीँ न कहीँ इन्धनको आपूर्तिको समस्या, अघोषित प्रकृतिको नाकाबन्दीको समस्या हामीले झेलेका छौँ। त्यसलाई पनि कूटनैतिक पहलबाट र विभिन्न विकल्पहरूमा कामहरू भइरहेको छ। मैले आफ्नै नेतृत्वमा भएको उच्चस्तरीय राजनीतिक संयन्त्रको निरन्तर बैठक राखेर यो समस्या समाधान गर्न पहल गरिएको छ। मलाई विश्वास छ नेपाली जनताले यो ऐतिहासिक कार्यको जो सुरुवात भएको छ यसलाई आत्मसात गरेर केही कठिनाइहरू केही दिन भए पनि त्यसलाई झेलेर नेपाल र नेपालीको राष्ट्रिय स्वाधीनता र सम्मानलाई परिवर्तनको यो ऐतिहासिक प्रक्रियालाई साथ दिएका छन्, दिनेछन् भन्ने विश्वास।
को हुन् विद्या भण्डारी? 2018 सालमा भोजपुरको गुराँसेमा जन्मिएकी नवनिर्वाचित राष्ट्रपति भण्डारी 2036 सालदेखि प्रगतिशील विद्यार्थी आन्दोलनमा क्रियाशील हुँदै 2037 सालदेखि तत्कालीन नेकपा मालेमा सङ्गठित भएकी थिइन्। 2039 सालमा तत्कालीन मालेका नेता मदन भण्डारीसँग वैवाहिक सम्बन्धमा बाँधिएकी भण्डारी 2050 सालमा भएको उपनिर्वाचनमा काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा अत्यधिक मतका साथ विजयी भएकी थिइन्। 2051 सालमा सम्पन्न मध्यावधि निर्वाचन तथा 2056 सालमा सम्पन्न तेस्रो प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2बाट निर्वाचित हुँदै उनले विधि निर्माणमा क्रियाशील भूमिका खेलेकी थिइन्। 2054 सालदेखि अखिल नेपाल महिला सङ्घको अध्यक्षका रूपमा नेपाली महिला आन्दोलनको अगुवाई गर्दै आएकी उनीसँग ट्रेड युनियन आन्दोलनको समेत अनुभव छ। 2054 सालमा सम्पन्न पार्टीको छैटौं महाधिवेशनबाट केन्द्रीय सदस्यको रूपमा पार्टीको नेतृत्वदायी भूमिकामा स्थापित भएकी उनी आठौं र नौं राष्ट्रिय महाधिवेशनबाट पार्टीको उपाध्यक्षको जिम्मेवारीमा पुगेकी थिइन् र उनी बुधबार राष्ट्रपतिमा निर्वाचित भएकी छिन्।
दर्शकवृन्द, एक सामान्य परिवारको पृष्ठभूमिबाट सङ्घर्ष र धैर्यको निरन्तरता बीच शीतल निवाससम्मको यात्रामा नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीको जीवनकथा निकै कठिन प्रेरणादायी छ। एकल महिला, एक सङ्घर्षशील र धैर्यवान राजनीतिकर्मीका लागि उनको जीवन अनुकरणीय पाठ बनेको राजनीतिकर्मीहरूले टिप्पणी गरेका छन्। आज संसारका शक्तिशाली र समृद्ध देशहरूमा महिला राजनीतिकर्मीको उपस्थिति यस हदसम्मको उचाइमा नपुगेका बेला नेपालको राजनीतिले एक अलग्गै अध्याय रचेको छ। यसपछि हामी नवनिर्वाचित राष्ट्रपति भण्डारीप्रतिका प्रतिक्रिया र आगामी दिनहरूबारेको समीक्षा सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा प्रथम महिला राष्ट्रपति निर्वाचित सन्दर्भमा छौँ हामी। यसपछि प्रस्तुत छ नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारी प्रतिका शुभेच्छा, प्रतिक्रिया र चुनौती केन्द्रित भनाई र सन्दर्भ।
गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा नेकपा एमालेकी नेत्री विद्यादेवी भण्डारी विजयी भएसँगै मुलुकले पहिलो महिला राष्ट्रपति पाएको छ। तर उनको काँधमा निकै ठूलो जिम्मेवारी र चुनौती छ। संविधान सभाबाट संविधान जारी भएपछि राष्ट्रपतिमा निर्वाचित भएकी भण्डारीको सबैभन्दा ठूलो चुनौती भनेको नयाँ संविधानको सफल कार्यान्वयन र त्यसको संरक्षण नै हो। व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले नै भण्डारीको विपक्षमा मतदान गरेको छ। यससँगै नयाँ संविधानप्रति विमति राख्दै मधेसमा आन्दोलनरत केही मधेस केन्द्रित दलहरूले राष्ट्रपति निर्वाचन प्रक्रिया नै बहिष्कार गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नै विपक्षमा रहनु र मधेसमा चर्किरहेको आन्दोलनको आगो निभाएर अघि बढ्नु नवनिर्वाचित राष्ट्रपतिको खास चुनौती हो। नयाँ संविधान जारी भएदेखि नै संविधान संशोधनको कुरा उठिरहेको छ। कतिपयले संविधान संशोधन मात्रै नभएर पुनर्लेखन नै हुनपर्ने माग गरिरहेका छन्। यसर्थ संविधान सभाबाट जारी भएको संविधानको सफल कार्यान्वयन कम्ती चुनौतीपूर्ण छैन।
महिलाहरूको निम्ति अत्यन्तै खुसीको क्षण हो। नेपालमा हामीले महिला सभामुख पाएका छौँ, अहिले राष्ट्रपति पाइरहेका छौँ, केही समयपछि हामी प्रधान न्यायाधीश पनि पाउन गइरहेका छौँ र यसको विश्वमा अत्यन्तै रेयर मात्रै हुने गर्दछ। त नेपालमा अरू मुलुकहरूमा असम्भव ठानिएका, अत्यन्तै दुर्लभ ठानिएका कुरा हाम्रो देशमा सुलभ भएको छ र यो अत्यन्तै सुखद सङ्केत पनि हो। नेपालको सुखद भविष्यको एउटा राम्रो दिशा निर्देश पनि हो भन्ने मैले ठान्छु। एउटा कुरा तपाईँले प्रश्न के हुनुपर्दछ भने नेपालको लोकतन्त्रमा नेपाली कङ्ग्रेसले र नेपाल कम्युनिस्ट पार्टीले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। राष्ट्रको स्वाभिमान जोगाउने कुरामा, नेपाल राष्ट्रकोमा लोकतन्त्र स्थापना गर्ने कुरामा र नेपाली जनताप्रतिको जिम्मेवारी बोध गर्ने कुरामा यी दुईटै जुन विचार प्रवृत्तिहरू छन्, शक्तिहरू छन्, तिनीहरूको काँधमा ठुलो जिम्मेवारी छ र नेपाली कङ्ग्रेसले जुन लोकतान्त्रिक अभ्यास गरेको छ र अभ्यासलाई सहज रूपमा लिएको छ, यो खुसीको कुरा हो र नेपाली कङ्ग्रेसले अन्यथा रूपमा लिने छैन र यो अभ्यासलाई अगाडि बढाउँदै जाने क्रममा नै नेपाललाई एउटा सभ्य, सुसंस्कृत, लोकतान्त्रिक मुलुकको रूपमा अब भोलि नेपाल राष्ट्रका सबै समस्याहरूलाई हल गर्नका लागि सहयात्रीको रूपमा भूमिका निर्वाह गर्ने मैले आशा र अपेक्षा गरेको छु।
संविधान निर्माण भए पनि अरू थुप्रै ऐन तथा कानूनहरू निर्माण गर्ने काम बाँकी नै छ। तर नयाँ समीकरणबाट संसदको पहिलो ठूलो दल नै बाहिर छ। यसर्थ कानून निर्माण गर्नु र त्यसलाई लागू गर्नु पनि अहिलेको सत्ता पक्षको चुनौती हो। राष्ट्रपति र प्रधानमन्त्री दुवै संसदको दोस्रो ठूलो दल नेकपा एमालेको पोल्टामा आएको छ र उसलाई तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादी, चौथो ठूलो दल राप्रपा नेपाल लगायतका दलहरूले समर्थन गरेका छन्। तर अहिलेको मुलुकको परिस्थिति यस्तो छ, कोही बाहिर कोही भित्र नभई सबै मिलेर अघि बढ्नुपर्नेछ। सत्ताको नेतृत्व गरेका कारण सबैलाई मिलाएर अघि बढ्न सत्ता घटक दलहरू सक्षम हुनुपर्छ,
भूकम्प गएदेखि नै नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारलाई पनि आफ्नो तर्फबाट यो जटिल र कठिन पीडाको घडीमा साथ दिनुपर्दछ, राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेर पहल गरेकै हो र संविधान बनाउँदा सहमतिबाटै बनाउने कोसिस गरिएकै हो र त्यसमा हामी सफल पनि भएको हो। सरकार बनाउँदा पनि त्यसरी नै नेपाली कङ्ग्रेस समेत सामेल भएर सरकार बन्नु पर्थ्यो। त्यसको निम्ति पनि हाम्रो दलको तर्फबाट र त्यसको नेताको हैसियतले मैले अन्तिम समयसम्म प्रयत्न गरेकै हो। अहिले यो राष्ट्रपतिमा पनि नेपाली कङ्ग्रेस समेतको सहमति जुटाउन मैले हिजो बिहानसम्म पनि मेहनत गरेकै हो, तर अब विडम्बना भनौँ या चाहिँ अहिले तत्काल त्यो हुन सकेन। त्यो नभए पनि देशका राष्ट्रको अगाडि जे जस्ता समस्याहरू छन् ती समाधान गर्न नेपाली कङ्ग्रेसको समेत सहयोग लिएर उहाँहरूसँग समेत समझदारी बनाएर जाने कुरामा हाम्रो तर्फबाट कुनै कमी रहने छैन। म विश्वास गर्छु नेपाली कङ्ग्रेसका नेताहरू, नेपाली कङ्ग्रेस पार्टीले पनि राष्ट्रका अगाडि समस्या जे छन् तिनको समाधानमा सामूहिक ढङ्गले आउनेछन् भन्ने विश्वास पनि म।
ताकि संविधान जस्तै नयाँ कानूनहरू पनि दलहरूको सहमतिबाट नै निर्माण होस्, कार्यान्वयन जटिल नहोस्। त्यस्तै अहिले मुलुक वैशाख 12 गतेको भूकम्पका कारण क्षतविक्षत छ। सरकारले अब नवनिर्माण र पुनर्निर्माणलाई प्राथमिकता दिन आवश्यक छ र राष्ट्राध्यक्षको हिसाबमा नयाँ राष्ट्रपतिले आफ्नो तर्फबाट प्रभावशाली भूमिका निर्वाह गर्नुपर्छ। संविधान सभाबाट संविधान जारी भएसँगै भारतले गरेको नाकाबन्दीका कारण अहिले नेपाली नागरिकको दैनिकी कठिन भएको छ। नाकाबन्दीको महिना दिन बितिसक्दा पनि सरकारले कुनै ठोस विकल्पको पहल गरेको छैन। भारत सामु शिर नझुकाई आन्तरिक मामिलाको सही व्यवस्थापन गर्नु पनि अहिलेको सत्ता शक्तिको चुनौती हो। समग्रमा विभिन्न आन्दोलनको बलमा प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्दै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन मुलुकको नेतृत्वकर्ताको भूमिका प्रभावशाली हुनुपर्छ। अनेकन चुनौतीकै बीच भए पनि नेपालमा पहिलो पटक एकजना महिला राष्ट्राध्यक्ष जस्तो गरिमामय ओहदामा पुग्नु सकारात्मक कुरा हो। गम्भीर चुनौतीसँगै सुनौला अवसरहरू पनि लुकेको हुन्छ भने झैँ नयाँ राष्ट्रपति भण्डारीले हरेक चुनौतीको कुशलतापूर्वक सामना गर्न सकुन्। नयाँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुभकामना। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।
र दर्शकवृन्द, नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीको जित जति सुखद विषय बनेको छ, आगामी दिनमा उनले देशलाई कसरी एकताको आधार तहमा सम्हाल्दै सम्हाल्दै अघि बढ्नेछिन् यसले पनि तय गर्नेछ। जसको जीवनमा सबभन्दा ठूलो अवसर आएको छ उसको जीवनमा त्यत्तिकै ठूलो चुनौती पनि आएको छ। तर सत्य चाहिँ यस्तो पनि हुँदो रहेछ कि समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा प्रथम महिला राष्ट्रपति निर्वाचित सन्दर्भमा छौँ हामी। यसपछि प्रस्तुत छ नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीप्रतिका शुभेच्छा, प्रतिक्रिया र चुनौती केन्द्रित भनाई र सन्दर्भ।
गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा नेकपा एमालेकी नेत्री विद्यादेवी भण्डारी विजयी भएसँगै मुलुकले पहिलो महिला राष्ट्रपति पाएको छ। तर उनको काँधमा निकै ठूलो जिम्मेवारी र चुनौती छ। संविधान सभाबाट संविधान जारी भएपछि राष्ट्रपतिमा निर्वाचित भएकी भण्डारीको सबैभन्दा ठूलो चुनौती भनेको नयाँ संविधानको सफल कार्यान्वयन र त्यसको संरक्षण नै हो। व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले नै भण्डारीको विपक्षमा मतदान गरेको छ। यससँगै नयाँ संविधानप्रति विमति राख्दै मधेसमा आन्दोलनरत केही मधेस केन्द्रित दलहरूले राष्ट्रपति निर्वाचन प्रक्रिया नै बहिष्कार गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नै विपक्षमा रहनु र मधेसमा चर्किरहेको आन्दोलनको आगो निभाएर अघि बढ्नु नवनिर्वाचित राष्ट्रपतिको खास चुनौती हो। नयाँ संविधान जारी भएदेखि नै संविधान संशोधनको कुरा उठिरहेको छ। कतिपयले संविधान संशोधन मात्रै नभएर पुनर्लेखन नै हुनपर्ने माग गरिरहेका छन्। यसर्थ संविधान सभाबाट जारी भएको संविधानको सफल कार्यान्वयन कम्ती चुनौतीपूर्ण छैन।
महिलाहरूको निम्ति अत्यन्तै खुसीको क्षण हो। नेपालमा हामीले महिला सभामुख पाएका छौँ, अहिले राष्ट्रपति पाइरहेका छौँ, केही समयपछि हामी प्रधान न्यायाधीश पनि पाउन गइरहेका छौँ र यसको विश्वमा अत्यन्तै रेयर मात्रै हुने गर्दछ। त नेपालमा अरू मुलुकहरूमा असम्भव ठानिएका, अत्यन्तै दुर्लभ ठानिएका कुरा हाम्रो देशमा सुलभ भएको छ र यो अत्यन्तै सुखद सङ्केत पनि हो। नेपालको सुखद भविष्यको एउटा राम्रो दिशा निर्देश पनि हो भन्ने मैले ठान्छु। एउटा कुरा तपाईँले प्रश्न के हुनुपर्दछ भने नेपालको लोकतन्त्रमा नेपाली कङ्ग्रेसले र नेपाल कम्युनिस्ट पार्टीले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। राष्ट्रको स्वाभिमान जोगाउने कुरामा, नेपाल राष्ट्रकोमा लोकतन्त्र स्थापना गर्ने कुरामा र नेपाली जनताप्रतिको जिम्मेवारी बोध गर्ने कुरामा यी दुईटै जुन विचार प्रवृत्तिहरू छन्, शक्तिहरू छन्, तिनीहरूको काँधमा ठुलो जिम्मेवारी छ र नेपाली कङ्ग्रेसले जुन लोकतान्त्रिक अभ्यास गरेको छ र अभ्यासलाई सहज रूपमा लिएको छ, यो खुसीको कुरा हो र नेपाली कङ्ग्रेसले अन्यथा रूपमा लिने छैन र यो अभ्यासलाई अगाडि बढाउँदै जाने क्रममा नै नेपाललाई एउटा सभ्य, सुसंस्कृत, लोकतान्त्रिक मुलुकको रूपमा अब भोलि नेपाल राष्ट्रका सबै समस्याहरूलाई हल गर्नका लागि सहयात्रीको रूपमा भूमिका निर्वाह गर्ने मैले आशा र अपेक्षा गरेको छु।
संविधान निर्माण भए पनि अरू थुप्रै ऐन तथा कानूनहरू निर्माण गर्ने काम बाँकी नै छ। तर नयाँ समीकरणबाट संसदको पहिलो ठूलो दल नै बाहिर छ। यसर्थ कानून निर्माण गर्नु र त्यसलाई लागू गर्नु पनि अहिलेको सत्ता पक्षको चुनौती हो। राष्ट्रपति र प्रधानमन्त्री दुवै संसदको दोस्रो ठूलो दल नेकपा एमालेको पोल्टामा आएको छ र उसलाई तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादी, चौथो ठूलो दल राप्रपा नेपाल लगायतका दलहरूले समर्थन गरेका छन्। तर अहिलेको मुलुकको परिस्थिति यस्तो छ, कोही बाहिर कोही भित्र नभई सबै मिलेर अघि बढ्नुपर्नेछ। सत्ताको नेतृत्व गरेका कारण सबैलाई मिलाएर अघि बढ्न सत्ता घटक दलहरू सक्षम हुनुपर्छ,
भूकम्प गएदेखि नै नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारलाई पनि आफ्नो तर्फबाट यो जटिल र कठिन पीडाको घडीमा साथ दिनुपर्दछ, राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेर पहल गरेकै हो र संविधान बनाउँदा सहमतिबाटै बनाउने कोसिस गरिएकै हो र त्यसमा हामी सफल पनि भएको हो। सरकार बनाउँदा पनि त्यसरी नै नेपाली कङ्ग्रेस समेत सामेल भएर सरकार बन्नु पर्थ्यो। त्यसको निम्ति पनि हाम्रो दलको तर्फबाट र त्यसको नेताको हैसियतले मैले अन्तिम समयसम्म प्रयत्न गरेकै हो। अहिले यो राष्ट्रपतिमा पनि नेपाली कङ्ग्रेस समेतको सहमति जुटाउन मैले हिजो बिहानसम्म पनि मेहनत गरेकै हो, तर अब विडम्बना भनौँ या चाहिँ अहिले तत्काल त्यो हुन सकेन। त्यो नभए पनि देशका राष्ट्रको अगाडि जे जस्ता समस्याहरू छन् ती समाधान गर्न नेपाली कङ्ग्रेसको समेत सहयोग लिएर उहाँहरूसँग समेत समझदारी बनाएर जाने कुरामा हाम्रो तर्फबाट कुनै कमी रहने छैन। म विश्वास गर्छु नेपाली कङ्ग्रेसका नेताहरू, नेपाली कङ्ग्रेस पार्टीले पनि राष्ट्रका अगाडि समस्या जे छन् तिनको समाधानमा सामूहिक ढङ्गले आउनेछन् भन्ने विश्वास पनि म।
ताकि संविधान जस्तै नयाँ कानूनहरू पनि दलहरूको सहमतिबाट नै निर्माण होस्, कार्यान्वयन जटिल नहोस्। त्यस्तै अहिले मुलुक वैशाख 12 गतेको भूकम्पका कारण क्षतविक्षत छ।
सरकारले अब नवनिर्माण र पुनर्निर्माणलाई प्राथमिकता दिन आवश्यक छ र राष्ट्राध्यक्षको हिसाबमा नयाँ राष्ट्रपतिले आफ्नो तर्फबाट प्रभावशाली भूमिका निर्वाह गर्नुपर्छ। संविधान सभाबाट संविधान जारी भएसँगै भारतले गरेको नाकाबन्दीका कारण अहिले नेपाली नागरिकको दैनिकी कठिन भएको छ। नाकाबन्दीको महिना दिन बितिसक्दा पनि सरकारले कुनै ठोस विकल्पको पहल गरेको छैन। भारत सामु शिर नझुकाई आन्तरिक मामिलाको सही व्यवस्थापन गर्नु पनि अहिलेको सत्ता शक्तिको चुनौती हो। समग्रमा विभिन्न आन्दोलनको बलमा प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्दै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन मुलुकको नेतृत्वकर्ताको भूमिका प्रभावशाली हुनुपर्छ। अनेकन चुनौतीकै बीच भए पनि नेपालमा पहिलो पटक एकजना महिला राष्ट्राध्यक्ष जस्तो गरिमामय ओहदामा पुग्नु सकारात्मक कुरा हो। गम्भीर चुनौतीसँगै सुनौला अवसरहरू पनि लुकेको हुन्छ भने झैँ नयाँ राष्ट्रपति भण्डारीले हरेक चुनौतीको कुशलतापूर्वक सामना गर्न सकुन्। नयाँ राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुभकामना।
र दर्शकवृन्द, नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीको जित जति सुखद विषय बनेको छ, आगामी दिनमा उनले देशलाई कसरी एकताको आधार तहमा सम्हाल्दै सम्हाल्दै अघि बढ्नेछिन् यसले पनि तय गर्नेछ। जसको जीवनमा सबभन्दा ठूलो अवसर आएको छ, उसको जीवनमा त्यत्तिकै ठूलो चुनौती पनि आएको छ। तर सत्य चाहिँ यस्तो पनि हुँदो रहेछ कि समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।